सम्पूर्णमा नमस्कार। म डाक्टर भावना वाग्ले, हाल बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा पेन एन्ड प्यालिएटिभ युनिटको चाहिँ युनिट चिफ छु र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको कार्यकारी सञ्चालक समितिको सदस्य पनि हो र म चाहिँ कन्सल्टेन्ट एनेस्थेसियोलोजिस्ट पनि हो। र आज हाम्रो यहाँ एनएसटिसीबाट चाहिँ कार्यक्रम चाहिँ प्यालिएटिभ केयरको ट्रेनिङ सञ्चालन भइरहेको छ र हामी 16 जना चाहिँ विभिन्न प्रदेशबाट ट्रेनीहरू आउनुभएको छ र उहाँहरूलाई चाहिँ हामीले 7 दिने यो हाम्रो ट्रेनिङ छ। 5 दिन चाहिँ हामीले चाहिँ उहाँहरूको क्लासेसहरू र एक्टिभिटिजहरू हुन्छ। 2 दिन चाहिँ हामीले चाहिँ उहाँहरूलाई वार्डमा पनि उहाँहरूलाई एक्सपोजर गराउँछौँ। र प्यालिएटिभ केयर भन्दाखेरि चाहिँ यसलाई हामीले हाम्रो भाषामा भन्दाखेरि चाहिँ प्रशामक विभाग भनिन्छ हैन। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ हामीले बिरामीलाई चाहिँ एउटा एक किसिमको अप्रोच हो हैन, जसमा चाहिँ हामीले मल्टिडिसिप्लिनरी टिमले र होलिस्टिक केयर दिन्छौँ। होलिस्टिक केयर भन्नाले चाहिँ सबै बिरामीको बारेमा उसको के के समस्या छ त्यसको बारेमा दिने र हामीले त्यसलाई चाहिँ अर्ली कसरी गर्ने भन्दाखेरि अर्ली आइडेन्टिफिकेसन गर्ने, रोगको बारेमा त्यसलाई असेस गर्ने र त्यसको ट्रिटमेन्ट गर्ने र त्यसमा चाहिँ लाइफ थ्रेटनिङ इलनेसेसहरू पर्छ। र यो चाहिँ हाम्रो क्यान्सर सम्बन्धी बिरामीहरू मात्रै होइन र यसमा चाहिँ नन क्यान्सर पनि पर्दछ। र यसमा चाहिँ के भन्दाखेरि क्वालिटी अफ लाइफ मेन यसको एम भनेको नै क्वालिटी अफ लाइफ केयर दिने हो टर्मिनली इल पेसेन्ट्सहरूलाई। र यसमा चाहिँ हामीले होलिस्टिक केयर दिन्छौँ जसमा कि हाम्रो सिम्टम म्यानेजमेन्ट गरिन्छ र सिम्टम म्यानेजमेन्ट गर्दाखेरि चाहिँ हामीले फिजिकल पेनलाई नगरिकन नै हामीले विभिन्न साइकोसोसियल स्पिरिचुअल जुन उहाँहरूको इस्युजहरू छ त्यो सबमै पनि हामीले एड्रेस गरेर त्यसलाई टोटल पेन भनिन्छ। समग्रमा हामीले दुखाइलाई चाहिँ यसमा एड्रेस गर्छौँ। र सिम्टममा भन्दाखेरि अरू सिम्टमहरू पनि हुन्छ। र यसमा हामी एउटा कुरा चाहिँ के हो भन्दाखेरि प्यालिएटिभ केयर भनेको अन्तिम अवस्थामा मात्रै दिने केयर होइन। यो चाहिँ हामीले बिरामीलाई कुनै रोग भयो, रोग भएपछि उसलाई रोगको क्रममा डायग्नोसिस गर्ने बेला पनि यदि उसलाई प्यालिएटिभ केयर ट्रिटमेन्ट चाहिन्छ भने हामीले त्यतिखेर पनि दिन मिल्दछ। र प्यालिएटिभ केयर ट्रिटमेन्ट डायग्नोसिस भइसकेपछि पनि अन्डर ट्रिटमेन्ट छ भने पनि दिन पर्यो र प्लस वार्डमा पनि दिन सकिन्छ। र प्लस अब बिरामीको लास्ट स्टेजको क्यान्सर छ, अब फर्दर उपचार केही छैन अथवा उपचारको क्रममा बिरामीलाई गाह्रो भइरहेको छ भने त्यस्तो अवस्थामा पनि हामीले बिरामीहरूलाई यो प्यालिएटिभ केयर ट्रिटमेन्ट दिइन्छ। र एन्ड अफ लाइफ केयर भनेको चाहिँ हामीले चाहिँ हस्पिस सेटअपमा गरिन्छ, जुन चाहिँ अब तपाईँको केही समय बिरामीको बाँकी छ, केही महिना त्यस्तो बाँकी भएकोमा, केही हप्ता बाँकी दिन त्यस्तो भएकोमा चाहिँ हामीले एन्ड अफ लाइफ केयर गरिन्छ। र मेन हाम्रो फोकस यसमा भनेको होलिस्टिक केयर दिने हो बाई मल्टिडिसिप्लिनरी टिम। त्यसमा चाहिँ हाम्रो सबैजना इन्भल्भ हुनुहुन्छ। मल्टिडिसिप्लिनरी टिम भनेर कसरी बुझ्न पर्यो भने हाम्रो चाहिँ डक्टर्स, नर्सेस, च्याप्लेन्सहरू, एटेन्डेन्ट्सहरू, अनि त्यसपछि फिजियोथेरापिस्टहरू, अनि विभिन्न विभागका जुन सम्बन्धीका डाक्टर साहबहरू हुन्छ उहाँहरू, अङ्कोलोजिस्टहरू, रेडियोथेरापिस्टहरू, केमो अङ्कोलोजिस्टहरू, सबै डक्टर्सहरू चाहिँ इन्भल्भ हुनुहुन्छ। यो चाहिँ मल्टिडिसिप्लिनरी टिममा हामीले लिन्छ र प्लस हामीले यसमा चाहिँ डाइट्री पनि इन्भल्भ गरेका हुन्छौँ। त यो मल्टिडिसिप्लिनरी टिम हुन्छ र बिरामीको होलिस्टिक केयर भन्दाखेरि फिजिकल मात्रै होइन र यसमा हामीले उहाँको साइकोसोसियल, स्पिरिचुअल सबै एस्पेक्टलाई हामीले कभर गर्ने गर्दछौँ। र यसमा चाहिँ हाम्रो मेन रोल भनेको बिरामीलाई चाहिँ हाम्रो मेन एम भनेको बिरामीलाई कम्फर्ट दिने एन्ड अफ लाइफ केयरमा अथवा प्यालिएटिभ ट्रिटमेन्ट चाहिने, सपोर्टिभ केयर चाहिने बेला चाहिँ उहाँहरूलाई दिने। र सिम्टम्सहरू म्यानेज गर्दाखेरि मुख्यमा चाहिँ हाम्रो दुखाइ नै हुन्छ धेरै जस्तो क्यान्सर बिरामीहरूको। र अर्को कुरा चाहिँ कस्तो भने अब केमो रिलेटेड अथवा उहाँको रोग सम्बन्धी अरू कुनै सिम्टम्स भयो भने त्यो सिम्टम्स म्यानेज गरेर उहाँलाई चाहिँ कम्फर्ट बनाउने, उहाँको चाहिँ जुन अवस्था छ त्यसलाई हामीले सहजीकरण, हाम्रो भाषामा चाहिँ हामीले उहाँहरूलाई सहजीकरण गराउने हो। यही चाहिँ हाम्रो यो मूल प्यालिएटिभ केयरको उद्देश्य नै यही हो।